Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको सोमबारको बैठक अवरुद्ध हुनुपर्ने परिस्थिति थिएन। नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले संसदीय छानबिन समिति गठन नगर्ने हो भने बैठक चल्न दिँदैनौँ भन्ने सन्देश सचिवालयलाई दिइसकेका थिए। तर औपचारिक रूपमा कार्यव्यवस्था समितिको बैठक नै बसेन। विपक्षी दलले बैठक अवरुद्ध हुने भनी दिएको सूचनालाई सरासर उपेक्षा गरियो। संसदीय अभ्यासमा प्रक्रियागत कुरामा कार्यव्यवस्था समितिमा छलफल गरेर सामान्य समझदारी गरिन्छ। विरोध नै पनि समझदारीबाटै हुन्छ, तर सोमबार त्यसो गरिएन। त्यसो त असार 30 गतेको बैठक पनि कार्यव्यवस्था परामर्श समितिको औपचारिक बैठक नै नबसी सूचना टाँसेर स्थगित गरियो। सोमबारको बैठक महत्त्वपूर्ण बैठक मध्येकै थियो। महत्त्वपूर्ण यस अर्थमा कि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी मौखिक प्रश्न सोध्ने कार्यसूची थियो, जुन जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय थियो। अन्य विषयगत कार्यसूची त छँदै थिए। विपक्षी दल संसद बैठकमा बहिष्कार गरेर निस्केको थियो। उसले त भन्ने नै भयो, सरकार अधिनायकवादतर्फ उन्मुख हुँदै गएको छ, संसदीय सर्वोच्चता कायम हुन सकेन, संसदीय मर्यादामा संसद रहन सकेन आदि इत्यादि। तुरुन्तै सामाजिक सञ्जाल, चिया पसल र गल्ली गल्लीमा यसको त्यही स्तरमा चर्चा हुन थालिहाल्छ, जुन परम्परा नै बन्दै आइरहेको छ। संसद प्रतिपक्षको हो भन्ने गरिन्छ, तर संसद जहिले पनि सत्ता पक्षको हुन्छ। बहुमतले सरकार बन्ने हो। सरकार गठन प्रक्रिया संसदमा हुन्छ। बहुमत सांसदको मतदानबाट सरकार गठन हुन्छ। त्यसैले संसद हमेसा सरकारको वा सत्ता पक्षको नै हुन्छ। तर संसद बैठक अवरुद्ध हुन नदिइकन कसरी चलाउने भन्ने सत्ता पक्षको चलाखीमा भर पर्छ। अझै अहिले त 2/3 बहुमतको सरकार छ। सामान्यतया संसद अवरुद्ध हुनुलाई अनौठो र आश्चर्यजनक घटना मानिँदैन। प्रतिपक्षको विरोध र संसद अवरुद्ध हुनुलाई सामान्य अर्थमा लिने गरिन्छ। अन्य मुलुकमा पनि संसदमा विपक्षको बैठक अवरुद्ध गर्ने लगायतका संसदीय अभ्यास देखिन्छन्। यो त संसदमा हुन्छ भन्ने गरिन्छ। नेताहरूले पनि यस्तै प्रतिक्रिया दिइरहेका हुन्छन्। तर संसद सञ्चालन र अवरुद्धले सरकारलाई प्रत्यक्ष रूपमा प्रभावित बनाइरहेको हुन्छ। संसदको महत्त्वपूर्ण अङ्गका रूपमा रहेर प्रतिपक्षले सधैँ सरकारलाई सजग बनाइरहनुपर्छ। सरकारले विपक्षीलाई साथमा लिएर जाने भन्दा पनि चिढाउन र पेल्न खोजेको देखियो। संसदीय गरिमालाई सत्तापक्षले पनि स्वीकार गरेन, गर्न सकेन। बलियो सत्तापक्ष हुँदाहुँदै पटक पटक संसद अवरुद्ध हुनु या त सरकार निरीह भएको हो या संसदलाई छरेर काम गर्न सक्छु भन्ने सरकारको अहम। बहुमत छु र बहुमतका आधारमा आफू अनुकूलका निर्णयहरू पारित गराउन सक्छु भनेर विपक्षी दललाई सरकारले उपेक्षा गरेको भन्ने पनि बुझियो। बैठकमा निर्धारित कार्यसूचीमा विषयमा छलफल हुन पाएन भने घाटा सरकारलाई नै हो। सरकार सापेक्ष सरकारबाट भए गरेका क्रियाकलापहरूलाई जनप्रतिनिधिको थलो संसदमा जानकारी नगराउँदा कहिलेकाहीँ ठुलै नोक्सानी बेहोर्नु पर्ने हुन्छ। संसदमा आफूले गरेको प्रतिबद्धता पुरा नगर्नु, सभामुखको रुलिङलाई नजरअन्दाज गर्नु लगायतले सरकार पनि संसदीय गरिमामा कायम गराउन चुकेको देखिन्छ। असार 3 गते रोस्टममा पुगेर पनि संसदलाई सम्बोधन गर्न नपाएका प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता बोल्न दिन असार 4 गतेको बैठकमा अनुपस्थित भए। यसले सरकार स्वयं प्रतिपक्षी दललाई मिलाएर सँगै हिँड्न चाहँदैन भन्ने देखाउँछ। साथै संसदीय मर्यादा र गरिमा कायम राख्नेतर्फ पनि ध्यान नदिएको देखिन्छ। संसद विद्यमान कानुन, असल अभ्यास अर्थात् परम्परा र सभामुखको निर्देशनबाट चलेको हुन्छ। पूर्व प्रधानमन्त्रीले सदनमा कुनै पनि विषय बोल्दा रोस्टम प्रयोग गर्न पाउँछन्। यो असल अभ्यास हो। नियमावलीमा लेखिएको छैन, तर यो ऐन सरह नै लागू हुन्छ। ढ्याप्पे ढ्याप्पे समय नलेखेको भए पनि परम्पराको रूपमा स्थापित छ। प्रधानमन्त्री र विपक्षी दलका नेताले बोल्न चाहेको बेला बोल्न पाउँछन्। साथै प्रधानमन्त्रीले बोलेको बेला विपक्षी दलका नेता र विपक्षी दलका नेताले बोलेका बेला प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ। यो सरकारले विपक्षी दललाई र विपक्षीले सरकारलाई गरेको सम्मान हो। यो सम्मानले अन्त संसदीय गरिमा र मर्यादालाई कायम राख्न सहयोग पुर्याइरहेको हुन्छ। सांसद उभिएका बेला कार्यसूची अघि नबढाउने चलन छ। व्यवस्थापनमा सांसद उभिनु भनेको विरोध गराउनु हो र विरोध जनाइरहेका बेला संसदको कार्यसूची अघि बढाउन मिल्दैन भन्ने संसदीय अभ्यास हो। त्यसो त संविधान निर्माणको क्रममा मधेस केन्द्रित दलहरूले विरोधका बावजुद पनि संविधानका धाराहरू पास गरियो। यो गलत अभ्यास थियो। त्यसलाई संविधान निर्माणको एक सूत्रीय एजेन्डाका रूपमा वैध अर्थात् सही ठहर गरियो। रोस्टम घेरेर सांसदहरूले 8 घण्टासम्म नाराबाजी गरेको इतिहास पनि हाम्रो संसदले बनाएको छ। तत्कालीन एमालेका सांसदहरूले त 8 घण्टासम्म नाराबाजी गरेका थिए। संविधान सभामा त झन् अनेक थरी प्रकृतिका 32वटा राजनीतिक दल थिए। त्यति बेला केही छिटपुट बाहेक संविधान सभाका सभामुख सुभाष नेवाङले खेलेको भूमिका सराहनीय मानिन्छ। संविधान निर्माणका बेलामा सत्तापक्षका दल वा अन्य कुनै दलको पक्षमा लागेको भए स्थिति सहज होइन, उत्तेजित बनाउँथ्यो। इतिहासकै शक्तिशाली सरकारको समयमा संसदमा सत्तापक्षकै सांसदद्वारा सरकारको चर्को आलोचना भयो। सरकारले ल्याएको पहिलो बजेटमै सत्तापक्षका सांसदहरूले आफ्ना मन्त्री र आफ्नै सरकारले सदनमा विरोध गरे। झट्ट हेर्दा सार्वभौम संसद, स्वतन्त्र संसद, प्रजातान्त्रिक अभ्यास देखिए पनि यसले सरकारको कमजोरीलाई स्पष्ट झल्काएको छ। आफ्ना प्राथमिकता र तय गरिएको योजनाहरू तथा नीतिगत विषयमा सांसदहरूलाई प्रशिक्षण नपुगेको देखिन्छ। सांसद विरोध खतिवड़ाले 12 अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा रुख कटानको विषयलाई लिएर दिनदहाडै डाकागिरी गर्ने भनी सरकारको चर्को आलोचना गरे। जनार्दन शर्माले आफ्नो क्षेत्रमा छुट्याइएको बजेट पनि प्रधानमन्त्रीको क्षेत्र झापा लैजान भने। गजेन्द्र महतले गृहमन्त्रीलाई अजिङ्गर हो को संज्ञा पनि दिए। यस्ता प्रसङ्ग अन्य पनि छन्। सदनमा सभामुखको भूमिका हेर्दा लाचार सभामुख देखिन्छन्। सत्ता पक्ष बलियो भएकाले विपक्षीतर्फ लचक हुन सहज छैन। यो नै प्रमुख चुनौती हो सभामुखका लागि। बैठकमा सभामुखको आदेश नै अन्तिम हुने नियमावलीको व्यवस्था छ। सभामुख भनेको संस्था हो, उनलाई सहयोग गर्ने सचिवालय हो। सभामुखको छेउमा सचिव र महासचिव बस्ने भनेको टेलिभिजनमा देखिनेका लागि मात्रै हो र? वैशाख 27 गतेको बैठकमा सभामुखले वैशाख 24 गतेको बैठकमा प्रयोग भएको संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिए। त्यस दिनका कुन कुन शब्द असंसदीय भनेर किटान गर्न सभामुखले सकेनन्। शब्दको जानकारी राख्ने अधिकार जनताले राख्छ। असंसदीय शब्द पत्ता नलगाई फटाहाको लगाउने काम भयो। शब्द किटान गर्ने अधिकार सभामुखसँग छ। यद्यपि सभामुखले आफ्नो अधिकार सचिवालयलाई प्रायोजित गर्नुभयो, त्यसबारे अहिलेसम्म जानकारी गराइएको छैन। सचिवालयले यो यो शब्द असंसदीय भनेर अहिलेसम्म निर्धारण गरेको छैन। समाजलाई स्वीकार्य वा मान्य नहुने व्यवहार र शब्द प्रयोग भए हटाउने व्यवहारिक अभ्यास मात्रै हुँदै आएको छ। त्यस्तै समसामयिक र आफ्नो युरोप भ्रमणबारे सदनलाई जानकारी गराउन रोस्टम पुगेका प्रधानमन्त्रीले बोल्न पाएनन्। संसदमा प्रचण्ड बहुमत प्रधानमन्त्रीकै पार्टीको छ। उनै पार्टीबाट निर्वाचित भएका सभामुख उपसभामुख हुँदाहुँदै पनि रोस्टममा पुगेका प्रधानमन्त्री बोल्न नपाई फर्कनु पर्यो। यहाँ पनि आफ्नो चलाखी देखाउनबाट सभामुख चुकेको देखिन्छ। त्यसै दिन दुईवटा बैठक राख्न सकिन्थ्यो। एउटामा विपक्षी दलका नेता र अर्कोमा बैठकमा प्रधानमन्त्रीलाई बोल्न समय दिन सकिन्थ्यो। प्रधानमन्त्रीलाई रोस्टममा पुर्याएर बोल्न नपाई फर्कने स्थिति सिर्जना हुनुमा सभामुखको कमजोरी देखिन्छ। साथै सत्तापक्षले सदनमा सरकारको विरोध गर्नु प्रजातान्त्रिक मानिए पनि यी र यस्ता घटनाले सरकारको कमजोरी देखाउँछ। त्यसैगरी संविधानले व्यवस्था गरे अनुसार सभामुख र उपसभामुख भिन्न राजनीतिक दलको हुनुपर्ने भन्दै प्रतिपक्षी दलका सांसदहरूले कुरा उठाउँदा सभामुख र उपसभामुखको विषय संसदमा कुरा उठाउन पाइँदैन भनी सभामुखले गरेको रुलिङलाई संसदीय जानकारहरू अस्वाभाविक ठान्छन्। अदालतमा विचाराधीन मुद्दा वा विषय बाहेक संसदमा सबै विषयमा कुरा गर्न पाइन्छ भनिन्छ। सचिवालयमा काम गरेका एकजना पूर्व सचिव भन्छन्, सभामुख र उपसभामुखको विषयमा कुरै उठाउन पाइँदैन भन्ने रुलिङ पनि जायज होइन। यो संसदीय मर्यादामा अलि बढी नै भयो। संसदीय समितिका निर्देशक तथा निर्णयहरूमा पनि त्यस्तै प्रश्नहरू छन्। लोकसेवा आयोगको विज्ञापन समावेशी भएन भनेर समितिले करारमा कर्मचारी नियुक्ति गर भन्ने हो कि होइन? त्यस्तो भन्न मिल्छ कि मिल्दैन? त्यसरी आइफा अवार्डका सम्बन्धमा अन्तर्राष्ट्रिय समितिले गरेको निर्देशनमा पनि बहस भएको छ। वाइडबडी विमान खरिदमा भएको अनियमितताको छानबिन गरी संसदीय समितिले गरेका सिफारिस कार्यान्वयन नगरी सरकारले छुट्टै अध्ययन समिति नै गठन गर्यो। समितिले सरकारको कामको अनुगमन मूल्याङ्कन गर्ने हो, तर समितिका निर्णय स्वयं विवादित भएपछि सरकारले समितिका निर्णयहरूलाई कार्यान्वयन गर्दै गर्दैन। जनताले पनि संसदीय समितिका काम कारबाहीलाई विश्वास गर्न छाड्छन्। यस्तो प्रवृत्तिले अन्ततः संसदीय सर्वोच्चता र संसदीय काम कारबाहीको विश्वसनीयतामा नै ह्रास आउँछ। सङ्घीय संसदले नेपालको संसदीय इतिहासमा धेरै नजिर स्थापित गर्ने सङ्केत देखिएको छ र ती यसअघिका संसदीय अभ्यासभन्दा पृथक छन्। कसको प्रस्ताव अगाडि, को अगाडि बोल्ने भन्ने विषयमा समेत सहमति कायम हुन नसक्दा बैठक प्रभावित भएका छन्। विपक्षले उभिएर विरोध गरेका बेला झन्डै झन्डै अनौपचारिक वाद विवादकै दृश्य देखिन्छ। सभामुखको अनुमति बिना जुरुक्क उठेर सत्तापक्षका सांसदहरू बोल्ने दृश्य पनि अब अस्वाभाविक लाग्न थालिसक्यो। यति मात्रै होइन, सभामुखबाट औपचारिक भन्दा अनौपचारिक शब्द सम्बोधन भइरहँदा तलमाथि गफ गरे जस्तो देखिने गरेको छ। सायदै संसदीय मर्यादा र प्रणालीमा यस्तो अभ्यास छ। केही प्रतिनिधि घटनालाई मात्र हेरौँ। घटना नम्बर 1, 2076 वैशाख 24 गते नीति तथा कार्यक्रममाथि सांसदहरूले गरेको प्रश्नको जवाब दिन क्रममा प्रधानमन्त्रीले आक्रोश, कुण्ठा र निम्छरा प्रश्नको जवाफ नदिई अन्यको दिन्छु भनेपछि नेपाली काङ्ग्रेसका सांसदहरूले नियमापत्ति गरे। प्रधानमन्त्रीले प्रतिरोधको शैलीमा प्रश्नको सीमा र मर्यादा हुन्छ भनेपछि स्थिति थप तनावपूर्ण बन्यो। संसदमा सत्तापक्षी सांसद, प्रतिपक्षी सांसद र रोस्टमबाट प्रधानमन्त्रीको भनाभन नै चल्यो, जुन संसदीय मर्यादामा अनुरूप थिएन। नाराबाजीबीच प्रधानमन्त्रीले जवाफ सके, विपक्षी विरोध जारी नै राख्यो। सभामुखले पनि सबै प्रक्रिया पूरा गरेर बहुमतबाट नीति तथा कार्यक्रम पारित भएको घोषणा गरे। त्यस दिनको बैठकमा देखेको दृश्य संसदीय असल अभ्यास र मर्यादा अनुकूल थिएन। घटना नम्बर 2, 2076 असार 3 गते प्रतिपक्षी दलको विरोधका कारण आफ्नो युरोप भ्रमण र समसामयिक विषयमा सदनलाई जानकारी गराउन रोस्टम पुगेर पनि प्रधानमन्त्री सम्बोधन नगरी फर्किए। उनले साँझ सिंहदरबारमा पत्रकार सम्मेलन गरे। प्रतिपक्षी दलका नेता पहिले बोल्ने कि प्रधानमन्त्री भन्ने विषयमा सहमति नजुट्दा संसद अवरुद्धको अवस्था सिर्जना भएको थियो। घटना नम्बर 3, सङ्घीय संसदको 5 महिना पुग्दै गर्दा 2075 साउन 17 गते प्रमुख प्रतिपक्षी दल सांसद बैठक नै बहिष्कार गरेर बाहिर निस्क्यो। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको घटनाबारे सदनलाई जानकारी गराएको गृहमन्त्री रामबहादुर थापासँग प्रश्न सोध्न नदिई सभामुखले कार्यसूचीका कार्यक्रम अघि बढाएपछि विपक्षी दलका सांसदहरूले बैठक नै बहिष्कार गरी बाहिरिएका थिए। प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 219 अनुसार प्रश्न गर्न पाउनुपर्ने विपक्षीको तर्क थियो। सभामुखले भने नियम 15 अनुसार कारबाही अघि बढेकाले प्रश्न सोध्न दिन नसकिने बताए। काङ्ग्रेसको अवरोधका बीच सभामुखले संसदमा 10वटा विषयगत समितिमा रहेका सांसदहरूको नाम पढेर पारित भएको घोषणा गर्नुभयो। त्यसपछि बीमा विधेयक प्रस्तुत गर्नका लागि अर्थमन्त्रीलाई समय दिएपछि काङ्ग्रेसका सांसदहरू बैठक बहिष्कार गरी बाहिरिए। संसदीय प्रणालीका जानकारहरू छिटो छिटो सदन अवरुद्ध भइरहनु सामान्य अन्तर्राष्ट्रिय अभ्यासभन्दा अलि बढी नै भएको ठान्दछन्। यसलाई उनीहरू असामान्य र लोकतन्त्र विरोधी कदम भन्छन्। संसदका एकजना पूर्व सचिव भन्छन्, प्रतिपक्ष वा सत्तापक्ष कसैले पनि कुनै एकजना सांसदले मात्र पनि आसन ग्रहण नगरी अवरोध सिर्जना गरे संसदीय काम कारबाही अघि नबढ्ने परम्परा छ। संसद परम्परामा पनि चल्ने संस्था हो, तर प्रतिपक्षी दल निरीह र उसले केही बिगार गर्न सक्ने परिस्थिति नदेखेपछि सभामुखले पेलिदिए। उनी अझै थप्छन्, 2075 साउन 17 गते नामावली नपढ्दैमा के बिग्रिन्थ्यो? 5 महिनासम्म समिति गठन नभएर भएको थियो। एक दिनपछि गएर के हुन्थ्यो? सुरुवाती दिनदेखि नै पेल्ने नियत देखिन्छ। सभामुख तटस्थ हुनुपर्छ। अझै भन्ने हो भने प्रतिपक्षतर्फ लचक हुनुपर्छ, तर सभामुखको शैलीले टचरमा जाने सङ्केत देखिएको छ। प्रतिपक्षी दल पनि संसदप्रति जिम्मेवार हुनु पर्दैन त? गृहमन्त्रीलाई प्रश्न सोध्न पाइन्न भनेर ठिक बैठक नै बहिष्कार गर्न जायज हो त? संसदीय मामिलाका जानकारहरूका अनुसार प्रश्न सोध्न नदिए प्रतिपक्षले एजेन्डा पाए। यसरी एजेन्डा दिने काम गर्नु हुँदैन, त्यो सरकारका लागि घातक बन्न पनि सक्छ। सदन अवरोध भनेको नै नियम विपरीत हो। नियममा बस्ने हो भने सदन अवरोध गर्न पाइँदैन। तर सरकारका काम कारबाहीको अनुगमन गर्दै सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका लागि सरकारका गलत काम र निर्णय सच्याउन सदन अवरोध गर्न गरिन्छ। जस्तो सदनमा विरोध भएपछि सरकारले आफैले ल्याएको गुठी विधेयक फिर्ता लिएको थियो। पछिल्लो समय गत असार 24 गते संसदीय प्रभावित हुँदै आएको छ। नेत्रविक्रम चन्द विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको हत्या भएको विषयको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न माग गर्दै काङ्ग्रेसले विरोध गर्यो। राजपाले सर्लाहीका अन्य दुई घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्यो। विरोधकै बीच सत्तापक्षका सांसदलाई पनि बोल्नका लागि समय दिइयो। असार 25 गते प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूको अवरोधका बीच सभामुखले बैठक सञ्चालन गरे। सांसदहरूले रोस्टम घेराउ गरी नाराबाजी गरिरहे पनि सचिव गोपालनाथ योगीले विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्रिय ऋण उठाउने विधेयक 2076, ऋण तथा जमाना 23औं विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशहरूको जानकारी गराए। असार 30 गतेको प्रतिनिधि सभामा बैठक सूचना टाँसेर स्थगित गरियो। बाढी पहिरो सम्बन्धी जरुरी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव विपक्षी दलले मात्रै मिलेर ल्याए। सत्तापक्षलाई सहभागी गराइएन, यो त हुनै सक्दैन भनियो। औपचारिक कार्यव्यवस्था समितिको बैठक नै नबसी सूचना टाँसियो र 8 गतेसम्मका लागि सारियो। कारण अरू नै देखाइयो। यसअघि असार 13 गतेको बैठक पनि अवरुद्ध बन्यो। वैशाख 16 यता 4 पटक सूचना टाँसेर बैठक स्थगित गरिएको छ। संसद बैठक लामो समयसम्म अवरुद्ध हुँदा विगतमा सरकारको बजेट प्रभावित बनेको थियो। संसदीय छानबिन समिति गठन गर्ने सवालमा पछिल्लो समय सदनमा राष्ट्रिय जनता पार्टी र नेपाली काङ्ग्रेसको कार्यगत एकता देखिएको छ। सरसर्ती हेर्दा यो एकता सामान्य लाग्न सक्छ, तर समस्या समस्यामै सुल्झाउनेतर्फ अघि नबढ्ने हो भने यसले सरकारलाई नै ठूलो चुनौती सिर्जना नगर्ला भन्न सकिँदैन। शत्रु र समस्यालाई कम आकलन नगर्नु भन्ने गरिन्छ। समयमै सतर्कता नअपनाउने हो भने यसले ठूलो नोक्सानी पुर्याउन सक्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयगत समितिलाई पङ्गु बनाउँदै हरेक विषयमा विशेष समिति गठन गर्ने हो भने विषयगत समितिहरूको आवश्यकता किन पर्यो? विशेष समिति गठन लगत्तै पर्ने आर्थिक व्यवहारको बारेमा जनप्रतिनिधिले विचार पुर्याउने कि नपुर्याउने? विशेष समितिका सभापति र सदस्यहरूको सुविधा र नतिजाको प्रभावकारिता हेर्ने कि नहेर्ने? यसअघिका विशेष समितिका काम कारबाही र प्रतिवेदनको अवस्था हेरौँ। तत्कालीन संविधान सभाका सभामुख सुभाषचन्द्र नेवाङले पदेन सभापति र उपसभामुख ओन्सरी घरती मगरलाई उपसभापति रहने गरी 2072 साल वैशाख 30 मा राष्ट्रिय विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समिति गठन गरेका थिए। समितिलाई वैशाख 12 गतेको महाभूकम्पले पुर्याएको जनधनको क्षति र प्रभावितहरूको उद्धार राहत तथा पुनर्स्थापना सम्बन्धमा सरकारको प्रतिबद्धता कार्यान्वयन भए नभएको अनुगमन गर्ने, यस सम्बन्धी जानकारीहरूको संसदलाई गराउनुका साथै सरकारलाई आवश्यक सल्लाह सुझाव वा निर्देशन दिनुका साथै आफूले कार्य समाधान गरेको कार्यको प्रतिवेदन तयार गरी संसदमा पेश गर्न भनियो। सभामुखकै नेतृत्वमा गठन भएको यो संसदीय विशेष समितिले सरकार तथा सरकारवाला निकायलाई निर्देशन त दियो, तर प्रतिवेदन बुझाएन। दोस्रो संविधान सभा निर्वाचनमा भएको भनिएको धाँधलीको अध्ययन गर्न 2071 जेठ 30 गते लक्ष्मणलाल कर्णको संयोजकत्वमा 7 सदस्यीय संविधान सभा निर्वाचन अध्ययन अनुसन्धान तथा सुझाव संसदीय विशेष समिति गठन गरियो। समितिले 3 वर्ष 4 महिनापछि 2074 असोज 7 गते बल्ल आफ्नो प्रतिवेदन संसदमा बुझायो। प्रतिवेदन बुझाउने बेलामा संविधान जारी भएर संविधान अनुसार अर्को निर्वाचनमा जाने घोषणा भइसकेको थियो। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068-69को बजेट संसदमा पेश हुनुपूर्व नै चुइएको भन्दै सोको अध्ययनका लागि 2068 असार 31 गते लक्ष्मण प्रसाद घिमिरे संयोजकत्वमा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन गरियो। समितिले 2068 साउन 25 गते आफ्नो प्रतिवेदन सदन समक्ष पेश गर्यो। मोरङको बेलबारीमा 2063 साल फागुन 25 गते भएको विभत्स हत्याकाण्डका नृशंस हत्याकाण्डका सम्बन्धमा छानबिन गरी दोषीमाथि कारबाहीको सिफारिस गर्न परी थापाको संयोजकत्वमा 9 सदस्यीय बेलबारी हत्याकाण्ड व्यवस्थापिका संसदीय छानबिन समिति गठन भयो। समितिले 10 महिनापछि 2064 साल पुस 28 गते आफ्नो प्रतिवेदन सदनमा पेश गर्यो।